Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान।
लिकेजको नो टेन्सन।
नमस्कार दर्शक, सबैको ध्यान आज बालुवाटारतिर थियो, सर्वोच्च अदालततिर थियो, नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकतिर थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले परामर्श गर्नुभएको छ कङ्ग्रेसका शीर्ष नेताहरूसँग। उहाँले शेखर कोइरालालाई बोलाएर बालुवाटारमा अब कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको एजेन्डाको बारेमा र तरुण दल नेवी सङ्घको तदर्थ समिति आज गठन भएको छ त्यसको बारेमा पनि आज सरसल्लाह र परामर्श गर्नुभएको थियो। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन लत्तालिङ्ग छ, भत्ताभुङ्ग छ, त्यसैले नेवी सङ्घ र तरुण दलले नयाँ नेतृत्व पाएको छ अध्यक्ष। तर अब महासचिव, उपमहासचिव, महामन्त्री र केन्द्रीय सदस्य भने भागभन्डा कारणले गर्दाखेरि अझै पनि धेरै गाह्रो छ चयन हुनलाई। तर आज जसरी तदर्थ समिति गठन गरियो त्यसमा शेखर कोइरालासम्मको आपत्ति छ। यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पर्सिबाट सुरु हुँदैछ। केन्द्रीय समितिको बैठकले अब समग्र देशको राजनीति र आगामी स्थानीय तहको निर्वाचनको बारेमा समीक्षा गर्नेछ र पाँच दलीय गठबन्धन सहकार्य, सहयात्रा, तालमेलको साथमा अब चुनावमा जाने प्रधानमन्त्रीको रणनीति छ। त्यसैले प्रधानमन्त्रीले प्रचण्ड र माधव नेपाल आश्वस्त पारिसक्नु भएको छ, मिलेरै जाने हो चुनावमा, तर सम्झौता भने गर्नै पर्छ, तपाईँहरूले मागे जति चाहिँ म दिन सक्दिनँ भनेर उहाँले बताउनु भएको छ। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पाँच दलीय गठबन्धन साँच्चीकै चुनावमा एक भएर जान सक्ला त? चुनौती के छ, अप्ठ्याराहरू के के छन्? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ भने आज सबैको ध्यान सर्वोच्चतिर थियो। सर्वोच्चले संविधान नियुक्ति के गर्छ, खारेज गर्छ कि अब जोगाइदिन्छ, बचाइदिन्छ? तर जोगिएको छ, 52 जनाको पद जोगिएको छ, संविधान नियुक्ति यथावत रहने सम्भावना बढेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अदालतमा रिट परेको थियो, अन्तरिम आदेश आज अदालतले अस्वीकार गरेको छ र अदालतले पुष्टि गर्नको लागि संवैधानिक परिषदलाई पत्र पठाउँदैछ। संविधान नियुक्ति किन र के का लागि गर्नुभयो भनेर अब स्पष्ट रूपमा प्रमाण, आधार र वैधानिक सबै पक्षको बारेमा, यसका संवैधानिक पाटाको बारेमा, कानुनी पाटाको बारेमा पनि अब स्पष्ट रूपमा संवैधानिक परिषदले अदालतलाई पत्र पठाउनै पर्छ, जवाब दिनै पर्छ। तर यतिखेर यदि यो संविधान नियुक्ति खारेज भएको भए ठुलो सङ्कटहरू आउन सक्थ्यो। अदालतले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। चुनावको मुखमा स्थानीय तहको निर्वाचन हुँदैछ, अख्तियार खाली भयो भने के हुन्छ, निर्वाचन आयोग खाली भयो भने के हुन्छ? निर्वाचन आयोगमा पूर्ण रूपमा आयुक्तहरू चाहिन्छ। त्यसैले अदालतले सुझबुझपूर्ण रूपमा आज एउटा निर्णय गरेको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठक पनि सुरु भएको छ। आज केपी शर्मा ओलीले राजनीति प्रतिवेदन पेश गर्नुभएको छ। राजनीति प्रतिवेदनमा के के छ त? केपी शर्मा ओलीले भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टीलाई प्रचण्डले कब्जा गर्न खोज्नु भएको थियो, त्यो कब्जाबाट बचाउन मैले संसद विघटन गरेको हुँ भनेर उहाँले नयाँ खुलासा गर्नुभएको छ। र उहाँले भन्नुभएको छ, आगामी निर्वाचन परमादेश र धनादेश बीचको लडाइँ हो, त्यसैले जनमत सङ्ग्रहको रूपमा यसलाई लिनुपर्छ र एमाले चुनाव जित्नुपर्छ भनेर पनि आज केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन उल्लेख गर्नुभएको छ। र राजनीतिक प्रतिवेदनमा शेरबहादुर देउवाको नेतृत्व सरकारमाथि पनि उहाँले कटाक्ष गर्नुभएको छ, आक्रमण गर्नुभएको छ, सरकारको पनि आलोचना गर्नुभएको छ भने प्रचण्ड र माधव नेपालको पनि उहाँले कटाक्ष गर्नुभएको छ। भन्नुभएको छ प्रचण्डसँग सहकार्य हुँदैन, एकता हुँदैन। र एमसिसीको बारेमा प्रचण्डको दोहोरो नीतिको बारेमा पनि उहाँले आज राजनीति प्रतिवेदन उल्लेख गर्नुभएको छ। र अब एमसिसी पारित भइसकेपछि यसको विरोधमा कुनै पनि पार्टीले आधिकारिक दृष्टिकोण अगाडि नल्याउने र विरोध नगर्ने पनि उहाँले बताउनु भएको छ। अब एमसिसी कार्यान्वयनतिर ध्यान दिनुपर्छ भनेर पनि आज केपी शर्मा ओलीले बताउनु भएको छ। र उहाँले लिम्पियाधुरा, लिपुलेख र कालापानीको बारेमा पनि स्पष्ट रूपमा आफ्नो दृष्टिकोण फेरि पनि अगाडि सार्नु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अब सबैको ध्यान चिनिया विदेश मन्त्रीको पर्सिबाट हुने नेपाल भ्रमणतिर केन्द्रित भएको छ। 3 दिने नेपाल भ्रमणमा साँच्चीकै के के विषयवस्तुमा छलफल होला त? अहिलेसम्म परराष्ट्र मन्त्रालयले कुनै पनि एजेन्डा सार्वजनिक गरेको छैन। नेपाल चीन सम्बन्धको बारेमा कुरा गर्दाखेरि धेरै समस्याहरू पछिल्लो समय देखिएको छ। चिनिया नाकाबाट नेपाली व्यापारीहरूले धेरै पीडा खेपिरहेका छन् र उनीहरूले भनेका छन् हामीले किन यस्तो किसिमको समस्या भोग्नु पर्यो, नेपाल सरकारले तत्काल नाका खुलाउनको लागि पहल गर्नु पर्यो भनेर बारम्बार भन्दा पनि नाका अझै खुलेको छैन। तातोपानी नाकाबाट, रसुवागढी नाकाबाट जसरी सामान आउनु पर्थ्यो कुनै पनि सामान आएको छैन। कन्टेनरहरू त्यहाँ हजारौँ छन्। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी समग्र अहिलेको बारेमा, स्थानीय तहको निर्वाचनको बारेमा सबैको ध्यान निर्वाचनतिर छ। निर्वाचनमा दलहरू के एजेन्डा लिएर जान्छन् त? शीर्ष नेताको एजेन्डा के छ त? आज हामी खुलस्त पार्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा पनि देशव्यापी अब दौरामा हुनुहुन्छ। कङ्ग्रेसलाई जिताउन सक्नुहुन्छ उहाँले यसपटक। हामी लगातार बहसमा छौँ। केही समयको विश्रामपछि नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ हुनुहुन्छ। धनराज गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर ऋषिजी।
अब सबैको ध्यान नेपाली कङ्ग्रेसतिर छ। नेपाली कङ्ग्रेसले यो देशको सरकारको नेतृत्व गरेको छ र कङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि आज फेरि पनि तदर्थ समिति नेवी सङ्घ र तरुण दलको अध्यक्षमा चाहिँ शेरबहादुर देउवाले दुईजनालाई ल्याउनु भएको छ। त्यसमा तपाईँहरूको सहमति छ कि विमति छ? ठ्याक्कै भन्नुहोस्, त्यहाँबाट सुरु गरौँ।
हाम्रो कार्य सम्पादन समितिले भातृ संस्थाहरू जति चाहिने म्याद पुगेका थिए विघटन गरेर सभापतिले परामर्श गरी, आवश्यक परामर्श गरी गठन गर्ने भन्ने चाहिने निर्णय गरेको थियो र त्यसै सन्दर्भमा आज सभापतिज्यूले नेपाल तरुण दलमा विद्वान गुरुङ र नेपाल विद्यार्थी सङ्घमा दुजाङ शेर्पाको चाहिने नियुक्ति गरेको अवस्था रह्यो। अब सहमति विमति भन्दा पनि कार्य सम्पादन समितिले निर्णय गरेको सन्दर्भ छ
कार्य सम्पादन समितिकै निर्णयअनुसार भयो। आज
र त्यसमा अब उहाँले गर्नुपर्ने यथेष्ट परामर्श अलिक पुगेको छैन कि जस्तो लाग्यो। किन भन्दा सबै परामर्श यथेष्ट पुगेको भए फुल फ्लेज कार्य समिति आउँथ्यो जस्तो मलाई लाग्छ, मलाई लाग्यो यहाँनिर फुल फ्लेज होइन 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 म भन्दैछु
दुईजनामा जस्तो तरुण दलको तदर्थ समितिको अध्यक्ष र नेवी सङ्घको अध्यक्षमा तपाईँहरूको विमति छैन।
होइन, फुल फ्लेज समितिको कुरा गर्दैछु म त। फुल फ्लेज समिति हामीले ल्याउन पाएको भए त्यो अत्यन्तै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
त्यसो गुरुङ र विद्वानलाई जसरी ल्याइयो त्यसमा चाहिँ तपाईँहरूको छ नि शेर्पालाई ल्याएकोमा चाहिँ कुनै किसिमको असहमति छैन शेखर कोइराला समूहको अथवा तपाईँको।
होइन होइन, समूह भन्दा पनि अब चाहिने कार्य सम्पादन समितिले परामर्श गरी सभापतिले चाहिने गठन गर्ने भन्ने कुरा निर्णय भएको छ होइन। सोही निर्णय बमोजिम आज दुईटा भातृ संस्थाको सभापति आएको छ। यति मात्रै मैले भने कि चाहिने फुल फ्लेज कमिटी ल्याउन पाएको भए बडो सुन्दर हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यस भए दुईजनाको कुरा गरौँ। आज नेवी सङ्घ र तरुण दलको छ नि अध्यक्षमा जुन किसिमको शेरबहादुर देउवाले नियुक्त गर्नुभयो उहाँहरूप्रति तपाईँहरूको असहमति छ कि छैन? नाममा शेखर कोइराला समूहको
होइन होइन, नाममा पनि कहीँ असहमति हुन्छ,
दुईजना राम्रा मान्छे आए, योग्य मान्छे आए।
नाममा कुनै असहमति जनाउनु पर्ने कारण छ र? मलाई त्यस्तो लाग्दैन।
अब त उहाँहरूले राम्रो काम गर्नुपर्छ, बरु जिम्मेवारी पाउने साथीहरूले राम्रो काम गर्ने हो र आफ्नो कार्यकालमा चाहिँ नि राम्रो गरेर देखाउनुपर्छ। जिम्मेवारी पाएको बेलामा काम गर्ने हो कि मैले बुझेको यति मात्रै हो, होइन?
शेखर कोइरालालाई आज पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा बोलाएर पनि भेटवार्ता गर्नुभएको थियो, कुराकानी भएको थियो, त्यसमा के के भयो त?
त्यसमा समसामयिक विषयमै कुरा भयो होला, मलाई त्यस्तो लाग्छ। समसामयिक विषय
तपाईँहरूको बिचमा फेरि कुरा भएको छैन शेखर कोइराला तपाईँको बिचमा बालुवाटारमा प्रधानमन्त्रीले उहाँसँग वार्ता गरिसकेपछि?
होइन चाहिने कुरा त भइराखेकै छ। तथापि मलाई के लाग्छ भने कि चाहिने सभापति र शेरबहादुर देउवाज्यू र चाहिने डाक्टर शेखर कोइरालाज्यू दुईजना बिचमा भेटघाट हुनु अहिलेको सन्दर्भमा यत्रो चाहिने केन्द्रीय समिति बैठक नजिकै आइरहेको सन्दर्भ, चुनाव आइरहेको सन्दर्भ, होइन, यावत सन्दर्भमा कुरा गर्नलाई उहाँहरूको भेटघाट भयो।
होइन, भेटवार्ता भइरहेछ होइन। आज भेटवार्ता भयो बालुवाटारमा। आज नेवी सङ्घको र तरुण दलको त समिति पनि गठन भयो। अध्यक्ष दुईजनालाई उहाँहरूले छ नि सहमतिकै साथ ल्याउनु भएको होला कि नहोला, मेरो प्रश्न त्यहाँनिर। शेखर कोइराला र शेरबहादुर देउवाको बिचमा सहमति भएर आएको होला?
होइन, यसमा चाहिँ नि मैले अघि नै भने नि, अझै अलिकता गृह कार्य मात्रै पुगेन कि फुल फ्लेज समिति ल्याउन पाएको भए बडो सुन्दर हुन्थ्यो भनेर मैले अघि नै भनिसकेँ।
भातृ सङ्गठनहरूको छ नि नियुक्ति त धमाधम भयो, आज तरुण दलको भयो, नेवी सङ्घको भयो, अब पदाधिकारीहरू चयन होला, सदस्यहरू आउला होइन।
गर्नुपर्छ, पदाधिकारीहरू चयन गर्नुपर्छ।
अब अरू महिला सङ्घको अब धेरै बाँकी छ नि त, कहिले हुन्छ भन्नु त पूर्ण रूपमा क्या सबै भातृ सङ्गठनको नियुक्ति चाहिँ कहिले हुन्छ?
त्यही त म भन्दैछु, यो पूर्ण रूपमा गर्न पाएको भए बडो राम्रो हुन्थ्यो।
मनोनयन चाहिँ छिटो गर्नु पर्यो नि त।
म त्यही भनिराखेको छु। एक एकजना भन्दा अझै सबै फुल फ्लेज कमिटी ल्याउन पाएको भए। त्यसैले मैले सुरुमै भने अलिकता परामर्श पुगेन होला, त्यही भएर उहाँले अहिले चाहिँ नि सभापतिहरू मात्रै राख्नु भएको छ। यसमा चाहिँ आज सधैँ शेखर कोइरालासँग पनि निश्चित रूपमा कुरा त भएकै होलान्, होइन? तथापि अझै फुल फ्लेज कमिटीमै मेरो ध्यान त्यहाँनिर छ। अब आगामी दिनमा फुल फ्लेज कमिटी बनाउने क्रममा अहिले मिहिन ढङ्गबाट, गहिरो ढङ्गबाट परामर्श गरेर चाहिने र अहिले बन्नुभएका सभापतिजीहरूसँग पनि परामर्श गरेर मिहिन ढङ्गबाटै परामर्श गरेर राम्रो, हामी राम्रो बनाउन चाहने न हो।
होइन, भागभन्डा कारणले गर्दाखेरि गाह्रो भयो होला नि, तपाईँले त भागभन्डा खोज्नु भएको छ नि त धनराजजी।
भागबन्डाको भागबन्डाको कुरै होइन यो त परामर्शको कुरा, राम्रो गर्ने कुरा हो।
सभापतिलाई तपाईँले दबाब दिइरहनु भएको छ नि त शेरबहादुर देउवालाई।
सङ्गठन होइन, कहाँबाट दबाब दिएछ? दबाब त छैन नि।
हरेक तर तबकामा नियुक्तिमा मनोनयनमा तपाईँले भागभन्डा खोज्नु भएको छ।
कहाँ कहाँ कुन नियुक्तिमा भन्नुहोस् त? ल अहिलेसम्म एउटा मात्रै नियुक्ति जानु पऱ्यो।
त्यसो तरुण दलमा छ नि, नेवी सङ्घमा अथवा महिला सङ्घमा अथवा किसान सङ्घमा पार्टी सभापतिले आफ्नो मान्छे राख्दाखेरि तपाईँको विरोध हुँदैन?
होइन, पार्टी सभापति के कांग्रेस सबै पार्टी सभापतिको लागि बराबर होइन र काङ्ग्रेसका सदस्यहरू
होइन, पार्टी सभापतिले आफ्नो मान्छे राख्नुभयो, आफ्नो निकटको मान्छेलाई राखेर चाहिँ बनाउनु भयो भने तपाईँले विरोध गर्नुहुन्छ गर्नुहुन्न अब ल भन्नुहोस्।
होइन? कस्तो आफ्नो र अर्काको हुन्छ होइन?
बाँकी त धेरै भातृ सङ्गठनमा नियुक्ति बाँकी छ, मनोनयन बाँकी छ।
ऋषिजी होइन, ऋषिजी पार्टी सभापतिज्यूले को दायित्वबाट विमुख हुन्छ भन्ने मलाई पटक्कै विश्वास छैन। पार्टी सभापतिको दायित्व के हो भन्दाखेरि आफूलाई भोट दिने, आफूलाई महाधिवेशनमा सहयोग गर्नेलाई गनी गनी चाहिने अवसर प्रदान गर्ने र आफ्नो चाहिने विपक्षमा महाधिवेशन उभिनेलाई गनी गनी चुनी चुनी भित्त लाउने त पक्कै उहाँले गर्नुहुन्न भन्ने मलाई विश्वास छ। त्यस कारणले गर्दा
होइन, सबै भातृ सङ्गठनमा पार्टी सभापतिले राम्रो योग्य मान्छे राख्नुभयो भने तपाईँहरूको आपत्ति हुँदैन।
न्यायोचित व्यवस्थापन उहाँले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
न्यायोचित व्यवस्थापन भनेको कस्तो उपसभापति मलाई बताउनुहोस् त।
होइन, न्यायोचित व्यवस्थापन भनेको चाहिँ नि उहाँले काङ्ग्रेसभित्र चाहिँ नि यो सबैलाई न्याय हुने गरेर कुनै पनि व्यक्तिलाई मनोनयन गर्दाखेरि चाहिँ नि गुनासो धेरै नआउने गरेर होइन, त्यो ढङ्गले गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यसरी जाने हो नि त।
त्यसमा तपाईँहरूले कुनै पनि नियुक्तिमा भागभन्डा खोज्नुहुन्न मनोनयनमा, केन्द्रीय सदस्यदेखि लिएर भातृ सङ्गठनमा।
होइन, मैले भने त त्यही मैले भने त भाग
ठ्याक्कै भनिदिनुहोस् अब मलाई। संसदीय समिति पनि बनाउनु पर्छ, अब थाहा होला नि तपाईँलाई।
बनाउनु पर्छ।
त्यसमा पनि तपाईँले छ नि पार्टी सभापति जसले राख्नुभयो सहयोग होला नि।
ए बाबा, यत्रो चुनिएको पार्टी सभापति शेरबहादुर देउवा विवेकहीन हुनुहुन्छ र दुई दुईपल्ट, त्यही पनि पाँच पाँचपल्ट प्रधानमन्त्री बन्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले हामीले त विश्वास गर्नुपर्छ नि।
शेरबहादुर देउवालाई तपाईँहरूको पूर्ण समर्थन छ, सहयोग छ।
समर्थन छैन त समर्थन गर्नु परेन। कांग्रेस जित्ने कुरा गर्ने अनि सहमति र असहमति विमतिको कुरा हुन्छ।
अब शेरबहादुर देउवाले जे गरे काङ्ग्रेसलेमा त्यही हुन्छ, तपाईँहरू मान्नुहुन्छ।
जे गरे होइन, परामर्श गर्नुहुन्छ उहाँले परामर्श, मैले होइन परामर्श गरेर अघि बढ्ने हो नि।
उहाँले चालेका सबै कदममा तपाईँहरूको अस्वीकार्य अथवा असहमति हुँदैन।
मैले भन्दैछु सभापतिज्यूले परामर्श गरे, परामर्श चाहिँ नि त्यत्रो पदाधिकारीहरू छौँ, उहाँसँगै कम्पिट गरे अरू निकटतम प्रतिस्पर्धी नेता पनि हुनुहुन्छ होइन र।
परामर्श को कोसँग गर्ने उहाँले?
पोलिटिकल कल्चर के शेरबहादुर देउवामा छैन भन्ने छ नि त। त्यस कारणले गर्दाखेरि
होइन, पोलिटिकल कल्चर शेरबहादुर देउवामा छ भनेर तपाईँले भन्नु।
हो
आज शेखर कोइरालालाई बोलाएर उहाँले भेट्नुभयो होइन, कुराकानी गर्नुभयो कसरी जाने हो भनेर, त्यो राम्रो पक्ष भयो। त्यसो भए
निश्चित रूपमा यो चाहिँ नि सरसल्लाह गर्दै नै जाने हो। सरसल्लाह नगरिकन एक्लै कोही पनि कहीँ पुग्छ र यो त टिम हो नि, पार्टी भने त एउटा टिम हो, टिमवर्क हो। चाहिँ नि सभापति भने टिम क्याप्टेन। अब हामीले बल उहाँलाई पास दिने, उहाँले ड्याङ ड्याङ गोल हाल्ने हो,
शेरबहादुर देउवाले गोल हान्नुहुन्छ यसपटक होइन, तपाईँहरूको सहयोग रहन्छ उहाँलाई।
हान्नु पऱ्यो नि त, रहनु पऱ्यो यत्रो निर्वाचनमा, महानिर्वाचन होइन यो अब हाम्रो लागि।
अब तपाईँहरू बखडा निकाल्ने अथवा द्वन्द्व र विवादमा कसैलाई फसाउने भागमण्डा चाहिँ नखोजिकन शेरबहादुर देउवालाई सहयोग गर्ने पक्षमा हो त?
के को बखाडा निकाल्ने? अनि अहिलेसम्म के मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ नि को सन्दर्भमा कांग्रेस एकै ठाउँ उभियो। हामीले कहीँ एउटा राष्ट्रिय सहमति नै बन्यो त्यहाँ त, अझै भन्नुपर्दा त। भनिसकेपछि हामीले चाहिँ नि वास्तवमा अब सम्मुखमा आएको निर्वाचनलाई समेत ध्यानमा राख्दै हामी एक ठाउँ उभिनै पर्छ।
एक ठाउँ उभिनै पर्छ नेपाली कङ्ग्रेस, उभिन्छ होइन एक ठाउँ?
एक काङ्ग्रेस एक ठाउँ उभिनै पर्छ, होइन?
ठ्याक्कै भनिदिनुहोस् मलाई, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
विभक्त हुन्छ त काङ्ग्रेस,
त्यसो भए पाँच दलीय गठबन्धनको कुरा छ नि त, चुनावमा मिलेर जाने कि कङ्ग्रेस एक्लै जाने? धनराज गुरुङजी ल खुलासा गर्नुहोस् आज।
होइन? खुला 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 कुरा छँदैछ यस सन्दर्भमा। कथाले मागे बमोजिम, परिस्थिति बमोजिम तत्त ठाउँहरूमा स्थानीय तहहरूमै कथाले मागे बमोजिम हुन्छ त्यहाँ,
होइन, केन्द्रबाटै गर्ने रे।
होइन?
6वटा महानगरपालिकाको कुरा गर्दाखेरि केन्द्रले माओवादीलाई कसरी कुन कुन महानगरपालिका दिने, चितवन दिने कि काठमाडौँ दिने?
होइन, यसबारेमा
माधव कुमार नेपालले भन्नुभएको छ एमाले जहाँ जहाँ जितेको छ सबै ठाउँ मलाई चाहिन्छ भनेर भनिसक्नुभयो। हेर्नुहोस्, जसपाले त्यही भनिरहेको छ, हामीले जहाँ जहाँ जितेका छौँ मधेस प्रदेशमा ती सबै ठाउँ हामीलाई चाहिन्छ, वीरगन्जको हामीलाई चाहिन्छ मेयर। अब तपाईँहरू के गर्नुहुन्छ मलाई बताउनुहोस् तपाईँ।
होइन, यता सुन्नुहोस् न, माधव नेपाल नेकपा एमाले हुनुहुन्छ, कस्तो कन्फ्युज कुरा गरिदिनु।
होइन, हिजो भन्नुभयो उहाँले शेरबहादुर देउवा प्रचण्ड माधव नेपालको छलफलमा प्रचण्ड भन्नुभएको छ।
त्यही भएर मलाई हाँसो उठ्यो, ऋषिजी मलाई हाँसो उठेको कुरा के भने उहाँ त एमाले त हुनुहुन्न त, उहाँ त नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ, उहाँको त्यसको सभापति हो त्यो पार्टीको, होइन र? अब फेरि पनि एमाले जहाँ जितेको थियो त्यहाँ दाबी गर्ने चाहिँ नि कुरा कति कति सामयिक बन्ला होला,
होइन, माधव कुमार नेपालको स्पष्ट धारणा छ, काङ्ग्रेसले माओवादी केन्द्रले जसपाले जहाँ जहाँ जितेको छ तपाईँहरू सबै लिनुहोस्, मलाई चाहिँ एमाले जितेको जति सबै छोडिदिनुहोस्।
त्यो त त्यो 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 होइन, त्यो पुरै असम्भव कुरा गरिराख्नु भएको छ।
त्यो सम्भव हुन्छ हुँदैन तालमेलमा?
सायद मलाई लाग्छ उहाँ एक्लै चुनावमा जाने मुडमा हुनुहुन्छ होला सायद। त्यो त त्यसको लागि त म शुभकामना दिन्छु है। सबै पार्टीले त्यो हैसियत बनाउनुपर्छ जसले चाहिँ नि म युद्ध मैदानमा जाने सेनापतिले कमजोर मनस्थिति लिएर म हार्छु हार्छु भनेर युद्धमा गयो भने त्यो हारिहाल्छ, होइन?
तपाईँलाई विश्वास छ प्रचण्ड माधव कुमार नेपाल उपेन्द्र यादव एक्लै निर्वाचनमा जानु होला?
होइन, म त शुभकामना पो दिएँ त मैले त शुभकामना उहाँहरू एक्लै।
उहाँहरूको भनाइ छ हामी एक्लै चुनावमा जान सक्दैनौँ,
अब
काङ्ग्रेसले साथ लिएर जानुपर्छ। शेरबहादुर देउवालाई हामीले प्रधानमन्त्री बनायौँ, हामीलाई धोका दिन मिल्दैन अहिले काङ्ग्रेसले।
होइन, प्रधानमन्त्री बन्ने सन्दर्भ एउटा पक्ष थियो, एउटा सन्दर्भ थियो, होइन भन्नुभयो। अहिले सबै सरकारमा सँगै छौँ, त्यो पनि चाहिँ नि त्यहीँ हाम्रै आँखा अगाडि छ। तर निर्वाचनमा यसै गर्नुपर्छ, हामी सरकारमा छौँ त्यसैले फेरि पनि हामी यसरी जानुपर्छ भन्ने विषय व्यापक अझै छलफल हुन आवश्यक छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि त्यो चाहिँ नि जनताको अधिकारको कुरा हो तल गएपछि मतदान कसले कसलाई दिन्छ भन्ने कुरा भयो र सैद्धान्तिक कुरा गर्ने हो भने त यो चाहिँ आफ्नो घोषणापत्र, नीति, कार्यक्रम लिएर जाने हो निर्वाचन भन्ने, संसदीय पद्धति भन्ने त्यो मैले बुझेँ। अब चुनावपछि गठबन्धन गर्नु हङ पालिनु भएपछि त्यो निश्चित रूपमा संसदीय पद्धतिमा फेरि गठबन्धन सरकारहरू पनि बन्ने गर्छन् होइन, त्यसलाई नकार्न सकिन। निर्वाचन पछि यो कुरा गर्दैछु, निर्वाचन अघि नै मरिहत्ते गरेर यही हुनुपर्छ भन्ने विषय भन्ने अलि
होइन, कम्युनिस्ट अहङ्कार प्रस्तुत गरेर क्या शेरबहादुर देउवालाई चाहिँ परमादेश जारी गराएर प्रधानमन्त्री बनाइयो, अदालतमा गएर हस्ताक्षर गरियो, ससरी उपस्थित भइयो, पार्टी फुटाइयो, एमाले नेपालको कम्युनिस्ट पार्टीलाई चकनाचुर पारियो। अहिले आएर हामीलाई कहाँले धोका दिने?
त्यस्तो होइन, त्यो ऋषिजी होइन न, ऋषिजी यहाँ उहाँहरूलाई मैले बुझाउन सकिराखेको छुइनँ भन्ने मलाई लाग्यो।
गठबन्धनमा जान काङ्ग्रेस तयार नहुने
किन भन्दाखेरि उहाँहरूले चाहिँ नि एउटा मिसनमा हिँड्या हो त्यतिखेर, एउटा मिसनमा हामी सँगै रह्यौँ, यसै बुझ्नु पर्यो होइन। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने लक्ष्य लिएर पार्टी फुटाएको त होइन होला, त्यो त होइन नि त। मिसन के थियो त? अब त्यस कारणले गर्दाखेरि त्यो मिसन पुरा गर्नको लागि हामी एक ठाउँ उभियौँ, एक ठाउँ उभिँदै गर्दाखेरि चाहिने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। यही न, यति होइन कुरो, सरल ढङ्गले बुझ्ने कुरा।
होइन।
हामीले फल्नालाई बनाइदियौँ, ढिस्कनालाई बनाइदियौँ
एमाले नफुटेको भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्न गाह्रो थियो नि त।
होइन। एमाले शेरबहादुर देउवा प्रधानमन्त्री बनाउन लागि एमाले फुट्या हो त? त्यसो भए होइन नि त। यो गलत व्याख्या भयो क्या, उहाँहरूको सोचाइ नै गलत भयो भन्ने मलाई लाग्यो। किन भन्दाखेरि उहाँहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन लागि नेकपा फुटालेको होइन, नेकपा यसरी फुट्या हो कि उहाँहरू त्यहाँनिर व्यक्तिगत स्वार्थ बाजेपछि, प्रश्न छ नि यो कुरा त, व्यक्तिगत स्वार्थ बाजेपछि, व्यक्तिगत स्वार्थको टकराव भएपछि, आलो पालो प्रधानमन्त्री हुने समझदारी कार्यान्वयन नभएपछि, सम्झौता कार्यान्वयन नभएपछि होइन, यही होइन र। यति समय केपी ओली प्रधानमन्त्री हुने, त्यसपछि यति समय पुष्पकमल दाहाल प्रधानमन्त्री हुने भन्ने कुरो जुन समझदारी बनाएको थियो पार्टी एकीकरण हुँदा, त्यो एकीकरण भएको बेलामा भएको सम्झौता लागू नभएपछि फुट्यो। कुरो यो हो, यथार्थ कुरो। त्यसैले उहाँहरूले अहिले जुन उल्टो ढङ्गबाट भनिराख्नु भएको छ, हामीले पढ्नु न, पढ्नु न, ए बाबा ऋषिजी पख्नु न, म भन्दैछु।
होइन, तपाईँले चाहिँ नि खोला तर्यो लौरो बिर्स्यो क्या। आज प्रचण्ड र माधव नेपाललाई फेरि भित्तामा पुर्याउने काम गर्ने काङ्ग्रेसले
अहिले उहाँहरू के भन्नुहुन्छ भने ए सडकको काङ्ग्रेसलाई हामी सत्तामा पुर्यायौँ, हामीले के भनेको थियो?
सिद्धिसकेका काङ्ग्रेस।
कहाँ सिद्धिएको थियो, कहाँ सिद्धिएको थियो?
प्रचण्ड र माधव नेपालले भनिरहनु भएको छ यदि हाम्रो सहयोग नभएको भए कङ्ग्रेस सिद्धिसकेको थियो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्थेन।
होइन होइन, कहाँबाट सिद्धिन्छ? हामी अहिले पनि सत्तामा नगएको भए झन् भारी भारी मतका साथ अगाडि बढ्थ्यौँ भन्ने मलाई लाग्छ, मलाई त्यस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यस कारणले गर्दा जे होस् त्यता पनि नगइकन हामी त तयार थियौँ त, 5 वर्ष हामी प्रतिपक्षमा बस्छौँ भनेकै थियौँ, हामीले सत्ता खोजेकै थिएनौँ। तर उहाँहरू नै घरको कचिङ्गल, घरभित्रको झगडा, तैँले खाइस् मैले खान पाइनँ, कुपु कुपु एक्लैले खायौ, हामीले पनि खान पाउनुपर्छ भन्ने नै थियो, कुनै सैद्धान्तिक आधार थियो र यो नेकपा फुटेकोमा त्यो त ठ्याक्कै भन्नुपर्दा स्वार्थकै कारणले गर्दा नेकपा फुट्यो। अब चाहिँ नि फुटिसकेपछि कहीँ न कहीँ त आड लाउनु पऱ्यो नि त। आड लाउँदाखेरि काङ्ग्रेसलाई चाहिँ लौ तपाईँ बन्नुहोस्, हामीलाई त यो ओलीले टिकी खानै दिएन, बसी खानै दिएन भन्ने अवस्थामा पुग्यो होइन र?
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ के छ भन्दाखेरि मिलेरै जान पर्छ, गठबन्धनलाई जीवित राख्नुपर्छ, चुनावमा तालमेल गर्नुपर्छ देशभरि नै।
होइन, यसबारेमा
6वटा महानगरपालिकाको कुरा गर्दाखेरि एउटा माओवादी केन्द्रलाई दिने चितवन,
होइन उहाँले त्यस्तो भनिसक्नु भएको छ
पोखरा एकीकृत समाजवादीलाई दिने, वीरगञ्ज जसपालाई दिने, काठमाडौँ वीरगञ्ज र तपाईँलाई थाहा छ नि जस्तो विराटनगरको कुरा गर्दाखेरि त्यसमा पनि सहमति गर्ने, कङ्ग्रेसले 3वटा लिने, काठमाडौँ लिने, ललितपुर लिने, विराटनगर लिने,
होइन। ए बाबा मैले अघि नै भनिसकेँ त ऋषिजी चाहिँ नि अघि माधव नेपालको कुरा गरे जस्तै जसपाको कुरा गर्ने हो भने जसपाको त्यहाँको मेयर कहाँ पुगिसक्यो?
एमालेमा गइसक्नुभयो।
जसपा अनि यस्ता विषयहरूको गम्भीर छलफल हुनु पर्दैन र? राजनीति भनेको लहै लहैमा हुने हो र। ल मानौँ गठबन्धनैको कुरा गर्ने, गठबन्धन लहै लहैमा हुन्छ, त्यहाँको ठ्याक्कै परिस्थिति हेरेर जाने हो नि त हामीले त। त्यस कारणले गर्दाखेरि सभापतिज्यूले पनि हजुरले भन्नुभएको जसरी भन्नुभयो भएको छैन।
होइन, सभापतिको चाहना छ गठबन्धनै साथ जानुपर्छ।
होइन, कसरी बुझ्नुहुन्छ तपाईँले त्यो सभापतिज्यूको मनको, सभापतिज्यूको पढ्नु न, सभापतिज्यूको मनको कुरा त्यही पार्टीको उपसभापति मैले नबुझ्ने तर ऋषि धमलाले बुझ्ने, यो बडो गजब छ।
स्पष्ट उपसभापतिज्यू, स्पष्ट रूपमा तपाईँ हेर्नुहोस्, शेरबहादुर देउवाको मतलाई तपाईँले बुझ्नु भएको छ होइन? वास्तविकता जनता जान्न चाहन्छन्। पार्टी सभापतिको मन हेर्नुहोस्, अहिले प्रचण्ड र माधव कुमार नेपालतिरै छ
तपाईँ अन्तर्यामी हुनुहुन्छ कि जस्तो लाग्छ कि कहिलेकाहीँ।
होइन? शेरबहादुर देउवाले तपाईँले चिन्नु भएको छ नि त,
होइन, तपाईँले पनि त चिन्नु भएको छ नि।
उहाँले भन्नुभएको छ चुनावमा तालमेल गर्ने, गठबन्धन गर्ने। ढुक्क हुनुहोस् माधव नेपालजी, प्रचण्डजी, म तपाईँहरूको साथमा छु।
होइन
सार्वजनिक रूपमै भन्नुभएन उहाँले गठबन्धनको साथ जाने भनेर।
होइन होइन, यस्तो हो, मुख्य कुरा त चाहिने हामीले अहिले मैले अघि नै भनिसकेँ कि पार्टीभित्र यस बारेमा बृहत छलफल भएर निर्णय हुन बाँकी नै छ यसका बारेमा।
पार्टीभित्र छलफल भएकै छैन।
होइन, यसबारेमा गठबन्धनको बारेमा छलफल भएको छैन नि त।
होइन, पार्टी सभापतिले सबैसँग छलफल गर्नुभएको छ नि त, प्रचण्डसँग, बाबुराम भट्टराईसँग छलफल गर्नुभयो, माधव नेपालसँग।
होइन होइन होइन, उहाँ प्रधानमन्त्रीको हैसियतमा, प्रधानमन्त्रीको हैसियतमा उहाँले छलफल गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ प्रधानमन्त्रीको हैसियतमा, होइन। त्यस कारणले गर्दा प्रधानमन्त्रीले छलफल गर्न नपाउने भन्ने पनि कुरा हुँदैन। प्रधानमन्त्रीज्यूले मजाले छलफल गर्न पाउनुहुन्छ, होइन। तर सँगसँगै पार्टीमा चाहिने छलफल हुन्छ फेरि, होइन। त्यसैले पार्टीमा छलफल हुने कुरा त बाँकी नै छ नि त।
होइन, उच्चस्तरीय राजनीति समन्वय समिति छ, रामचन्द्र पौडेल संयोजक हुनुहुन्छ होइन, कृष्णप्रसाद सिटौला सदस्य हुनुहुन्छ। उहाँहरूको भनाइ छ गठबन्धन गर्नुपर्छ, 5 वर्षसम्म गर्नुपर्छ, अहिले पनि होइन, स्थानीय तहमा, प्रदेशमा, सङ्घको सबै निर्वाचनमा गठबन्धनको साथ जानुपर्छ। र
उहाँहरूले पनि त्यस्तो भनेको त मैले सुनेको छुइनँ, होइन। एकपल्ट श्रद्धेय रामचन्द्र पौडेलज्यूको भाषण चाहिँ सुनेको थिएँ पोखरामा एउटै मञ्चमा आउँदा, होइन। तर श्रद्धेय कृष्ण सिटौलाको यसबारेमा मैले भनाइ अहिलेसम्म सुनेको छुइनँ, होइन।
सिटौला पनि गठबन्धनकै पक्ष हुनुहुन्छ धनराज गुरुङजी,
होइन, अब यस आफ्नै हर्सेस माउथ भन्छौँ हामी। अब त्यो चाहिँ नि भने रामचन्द्र पौडेलको चाहिँ कुरा त सुने, होइन।
शेरबहादुर देउवाको पनि कुरा सुन्नु भएको छ
होइन, यो चाहिँ नि भाषण भूषणमा त कसले के के भन्छ त्यो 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 त्यसले के माने राख्छ र खासै हाम्रो केन्द्रीय कार्य समितिको बैठकमा के हुन्छ भन्ने कुरा पो
होइन। 11 गतेबाट तपाईँहरूको केन्द्रीय समितिको बैठक पनि त सुरु हुँदैछ नि त।
विषय हो त। हुन्छ हुन्छ त नि, छलफल हुन्छ।
त्यहाँ अर्का छ नि काङ्ग्रेसको उपसभापति पूर्णबहादुर खड्का पनि फेरि गठबन्धनकै पक्ष हुनुहुन्छ उहाँको।
ए बाबा, फेरि तपाईँ यही कुरा गर्दै हुनुहुन्छ कि धनराज गुरुङले आज मितिसँग के भन्दैछ अथवा अर्कोले के भन्दैछ, अर्कोले के भन्छ भन्नुभन्दा हामी यसका बारेमा केन्द्रीय समितिबाट छलफल गरेर पारित गर्छौँ। कुनै न कुनै कुरा त पारित हुन्छ यसबारेमा।
त्यसो तपाईँको मत के त? एक्लै कङ्ग्रेस चुनावमा जाने कि गठबन्धनको साथ जाने काङ्ग्रेस ठ्याक्कै?
होइन होइन, मेरो मत ठ्याक्कै भन्नुपर्दाखेरि कि चाहिँ नि सैद्धान्तिक सिद्धान्तको कुरा गर्ने हो भने, मूल्य र मान्यताको कुरा गर्ने हो भने बहुलवादमा आधारित संसदीय पद्धतिमा आफ्नो घोषणापत्रहरू लिएर, होइन, कार्ययोजना नीति र कार्ययोजनाहरू लिएर जनताको बिचमा जानुपर्छ, नम्बर 1। अब नम्बर 2 होइन चाहिँ नि गठबन्धनको सवालमा केही कुराहरू छन् भने स्थानीय तहलाई नै त्यो जिम्मेवारी बनाउनु पर्छ। यहाँबाट मैले चाहिँ नि खोटाङको दिप्रुङ गाउँपालिकामा ठ्याक्कै फल्नाले जित्छ, अथवा हाम्रो सङ्गठन यस्तो छ त्यसैले तालमेल गर्नुपर्छ भन्न त मिल्दैन नि। त्यहाँको वडा नम्बर 4 मा जसपालाई दिनुपर्छ भने धनराज गुरुङ यहाँ बसेर भन्न मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि स्थानीय तहलाई नै चाहिँ नि त्यसमा इन्भल्भ गर्नुपर्छ र त्यसलाई निर्णय गर्ने अधिकार पनि त्यहीँ दिनुपर्छ। हेर्नुहोस्,
त्यस भए स्थानीय तहलाई नै सम्पूर्ण अधिकार दिनुपर्छ, गाउँ कमिटीलाई दिनुपर्छ, नगर कमिटीलाई दिनुपर्छ भन्ने तपाईँको भनाइ हो, वडालाई दिनुपर्छ भन्ने हो, केन्द्रले हस्तक्षेप गर्न मिल्दैन।
दिनुपर्छ नि त। हाम्रो विधानले पनि त्यही भन्छ। ल हाम्रो विधानमा ल हेर्नुहोस् त, हाम्रो विधान कस्तो छ, बडो गजब छ हाम्रो विधानमै। के अरे उम्मेदवार चयनमा समेत वडा अध्यक्षहरू र सदस्यहरूको चयन, उम्मेदवारको चयन क्षेत्रीय निर्वाचन कार्य समितिले गर्छ। गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरूको चयन जिल्ला कार्य समितिले गर्छ। हेर्नुहोस् है, बडो गजब छ। अनि नगरपालिकाहरूको प्रमुख उपप्रमुखको चयन प्रदेश कार्य समितिले गर्छ र महानगरहरूको मात्रै केन्द्रीय कार्य समितिले गर्छ।
त्यो 6वटा महानगरपालिकाको मात्रै तपाईँले निर्णय गर्नु,
भनेपछि यति धेरै, यति पढ्नु न, मलाई भन्न दिनुहोस् न, यति धेरै हामीले शक्ति विकेन्द्रीकरण गरेका छौँ। हामी यति धेरै यति राम्रोसँग सङ्घात्मक चाहिने सङ्घीयतालाई कार्यान्वयन गरिरहेका छौँ पार्टीभित्रै। भनिसकेपछि यी सबै अधिकारहरू उम्मेदवार चयन कसरी गर्ने समेत हामीले तल्लो चाहिँ स्थानीय तह, जिल्ला तहदेखि प्रदेशलाई फुल राइट दिइसकेका छौँ भने अब कहाँ कहाँ के के मेलो मिलाउने भन्छौँ नि त, त्यो मेलो मिलाउने काम पनि त उहाँहरूको हो, होइन र? त्यसैले चाहिँ नि त्यहाँ कैलालीमा खेतमा रोपाइँले रोपाइँ गर्ने, यहाँबाट त्यहाँ आली चाहिँ हालेको अलि मिलेन भन्न मिल्छ? मिल्दैन नि त। त्यस कारणले गर्दा यो स्थानीय तहमै
स्थानीय तहमै दिनुपर्छ धनराज गुरुङको मत, उपसभापतिको मत।
दिनुपर्छ। मेरो मत यो हो। तर यदि केन्द्रीय समितिले अर्को केही त्योभन्दा बाहेक निर्णय गर्यो भने त्यो मान्नुपर्छ।
त्यसो गठबन्धनको पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा, ठ्याक्कै भनिदिनु, सिधा प्रश्न सिधा उत्तर उपसभापति।
मैले फेरि पनि म भन्दैछु त, सिधै सिधै छ त मेरो उत्तर, के बाङ्गो टिङ्गो लाग्यो?
अनि तपाईँहरू खुलस्त हुनु भएन, आज खुलेर आउनु भएन।
खुलस्तै छ त, म एकदम खुलिरहेको छु, एकदम खुलिरहेको छु त, योभन्दा खुल्ने के खुल्नु?
त्यसो भए कांग्रेस चुनावमा जाँदा एक भएर जान्छ कि गुटै गुटको प्रभाव छ कङ्ग्रेसमा?
ए फेरि पनि तपाईँ चाहिँ कहाँ दुईवटा छ त कांग्रेस? नेपाली कांग्रेस एउटै छैन र?
होइन, विगतमा पनि कांग्रेस एक्लै थियो, तर कांग्रेस हेर्नु कति चिता भएर गएको थियो चुनावमा, कति गुट भएर गएको थियो।
ए बाबा, अब होइन यस्तो नि, तपाईँको विगतको कुरा गर्ने हो भने 2051को कुरा गरौँ न।
यसपटक के गर्छ तिनै तहको निर्वाचन?
2051मा चिर जस्तै भएको थियो। किन भन्दाखेरि त्यतिखेर हाम्रो सर्वोच्च नेता गणेशमानजीले जागरण अभियान भनेर सोही बमोजिम एक प्रकारको परिचालन गरिदिनु भयो चुनावको बेलामा, होइन? त्यो किन भयो भन्ने कुरालाई इतिहास नकोट्याउँ अब, नत्र त कांग्रेस त कहाँ दुईवटा भएर गएको छ त।
त्यसो भए यसपटक कङ्ग्रेसले चुनावमा जाँदाखेरि भावी प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सार्छ?
अब हामीले चाहिँ नि 2056 सालको आम निर्वाचनमा मात्रै भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर भनेका थियौँ, होइन? त्यसभन्दा अगाडि न पछाडि घोषणा गरेका छैन। त्यसैले पहिल्यै घोषणा गर्नुपर्छ भन्ने छैन नि ऋषिजी।
त्यसो शेरबहादुर देउवालाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारे कांग्रेस जान सक्छ?
ए बाबा, फेरि पनि भन्दैछु म, पहिले किन तपाईँ
होइन, जनता जान्न चाहन्छ, आज बताइदिनुहोस् क्या, को हो त कङ्ग्रेसको आगामी प्रधानमन्त्री?
होइन, अब होइन
शेरबहादुर देउवाले भन्नुभएको छ म बन्छु फेरि पनि।
भन्नुभएको छैन है, भन्नुभएको छैन। तपाईँ पनि खालि यस्तै कुरा गरिदिनुहुन्छ कहिलेकाहीँ, कहाँ भन्नुभएको छ र?
उहाँलाई ज्योतिषहरूले भनेको छन् 6 पटक 7 पटक प्रधानमन्त्री बन्यो, अहिले 5औं पटक बनिरहनु भएको छ।
त्यो ज्योतिषले भन्नुभयो होला, ए बा ज्योतिषले भन्नुभयो होला, तर उहाँले भन्नुभएको छैन है अहिले। त्यस कारणले गर्दाखेरि मैले अघि नै भनिसकेँ, 2056 सालको आम निर्वाचन बाहेक काङ्ग्रेसले प्रधानमन्त्री फलाना भनेर घोषित रूपमा घोषणा गरेर
आधिकारिक रूपमा कङ्ग्रेसले अगाडि सार्दैन कसैको नाम? जस्तो शेरबहादुर देउवाकै नाम सार्ने कि रामचन्द्र पौडेलको नाम सार्ने कि शेखर कोइरालाको नाम सार्ने, कसको?
ए बाबा होइन, चुनाव परिणाम आइसकेपछि त चाहिँ नि त्यो
शशाङ्क कोइरालाको नाम सार्ने कि?
तपाईँ पनि यो चाहिँ नि यो बिहे हुनु कहाँ छ कहाँ छ चुरा पोतेको खाँचो भने जस्तो कुरा नगर्नुहोस् न। अहिले किन चुरा पोते त जति पाए नि पाइहालिन्छ नि।
त्यसो भए मलाई बताउनुहोस्, तपाईँहरू जसरी आउनु उपसभापतिमा महामन्त्रीमा शेखर कोइरालाको समूहको चाहिँ वर्चस्व छ नि त होइन? दुईजना महामन्त्रीमा एकजना, अब उपसभापतिमा एकजना। मलाई के बताउनुहोस् भन्दा केन्द्रीय समितिमा 2/3 मत छ पार्टी सभापतिको, उहाँको वर्चस्व 2/3 छ। अब चुनावमा टिकट वितरणमा पार्टी सभापतिले मिलाएर लिएर जानु भएन भने के हुन्छ ल भन्नुहोस्।
अब यो फेरि काल्पनिक कुरा गरिदिनु भयो कि मिलाएर जानु भएन भने म के भन्छु, उहाँले मिलाएरै जानुहुन्छ, मिलाएरै जानुपर्छ होइन र?
होइन, त्यसमा तपाईँले भागभन्डा खोज्नुहुन्छ, प्रतिशत खोज्नुहुन्छ कि खोज्नुहुन्न?
पढ्नु न, पढ्नु न, ए बाबा पढ्नुहोस्। एउटा कुरा ऋषिजी, 11 जना खेलाडी मात्रै ग्राउन्डमा पस्ने हो नि त। फुटबल खेल्दाखेरि 11 जना मात्रै बस्ने, अरू त एक्स्ट्रा त बेन्चमा बस्नुपर्छ नि त। हामीलाई के विश्वास छ भने र मलाई के विश्वास छ भने कि राम्रो स्ट्राइकरहरू, राम्रो डिफेन्डरहरूलाई चाहिँ नि ग्राउन्डमै लानुपर्छ, उतार्नुपर्छ। बेन्चमा राखेर त खेल जित्दैन नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? त्यसमा म टिम क्याप्टेन आदरणीय शेरबहादुर देउवा नै हो। राम्रो स्ट्राइकर, राम्रो डिफेन्डरहरूले चाहिँ नि ट्याक्टिकल खेल्न सक्नेहरूलाई उहाँले चाहिँ नि छोडेर बेन्चमा राखेर अनि त्यसपछि खेल मैदानभित्र पढ्नु न, मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्, मलाई ए बा फेरि पनि मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न।
होइन, तपाईँहरूले प्रतिशत खोज्ने कि नखोज्ने? भागबन्डा उम्मेदवारमा, सङ्घमा, प्रदेशमा, स्थानीय तहमा ठ्याक्कै भनिदिनुहोस् न।
राम्रो खेलाडीहरूलाई बाहिर राखेर उहाँले कमजोर खेलाडीहरूलाई ग्राउन्डभित्र छिराउनु भयो भने हविगत के हुन्छ भन्ने कुरा
हविगत के हुन्छ भन्नुहोस्। तपाईँहरू विद्रोही उम्मेदवार खडा गर्नुहुन्छ त्यतिखेर?
होइन। विद्रोहीको त हामीले मन मस्दैन, एक रौँ पनि सोध्दैनौँ, एक रौँ पनि सोध्दैनौँ। तर यसलाई कमजोरी कसैले ठान्नुहुन्न।
त्यसमा पार्टी सभापतिलाई तपाईँहरूको पूर्ण सहयोग र समर्थन रहन्छ। यसपटक
छ त अहिलेसम्म छ त,
असहयोग हुँदैन, उहाँलाई कमजोर बनाउनु तपाईँ लाग्नुहुन्न।
किन कमजोर बनाउने? काङ्ग्रेस जित्नुपर्छ नि भन्ने।
कङ्ग्रेसमा त्यही छ नि परम्परा विगतमा, सभापतिलाई कमजोर बनाउने, सफल बनाउन नदिने।
ए बाबा, धनराज गुरुङ उपसभापति हो, पढ्नु न, धनराज गुरुङ उपसभापति हो। काङ्ग्रेस हार्दै गर्दा धनराज गुरुङको गौरव बढ्छ, इज्जत बढ्छ, बढ्दैन नि, घट्ला नि त। त्यस कारण त्यो इमान्दारिता साथ हामी सहयोग गर्न चाहन्छौँ र त्यो इमान्दारिता सभापतिले देखाउनुहुन्छ भने हामीलाई फेरि विश्वास छ। यसरी जाऊँ न, नो नेगेटिभ चान्स।
त्यसो भए प्रतिस्पर्धा तपाईँहरूको छ नि धनाजी, एमालेसँग होइन तपाईँहरूको देशभरि अब प्रतिस्पर्धा।
प्रतिस्पर्धा चाहिँ नि अहिलेसम्म देखिँदाखेरि एमालेसँगै हुन्छ जस्तो देखिएको छ।
केपी शर्मा ओलीले भन्नुभएको छ कङ्ग्रेसको नेतृत्व सरकारले राम्रो काम गर्न सकेन आज राजनीतिक प्रतिवेदनमा।
किन सकेका छैन? केपी ओली कमरेड सधैँ नेता प्रधानमन्त्री भएको बेलामा यहाँ कोभिडले भक्लक भक्लक मान्छे मरिराखेको बेला उहाँहरूको मन्त्री परिषदका साथीहरू के अरे यो चाहिँ नि उसमा भ्याक्सिनमा पनि बार्गेनिङ गर्दै थिए। यो अनि स्वास्थ्य सामग्री ल्याउनेमा पनि कमिसनको झ्याल हेरेर बसिरहेका थिए। त्यसैले पनि बढी बढी ड्यामेज भयो नेपालमा, हो कि होइन भन्नुहोस् त? अहिले आएर केही गर्न सकेन भने जसले 93% नेपाली जनतालाई, नेपाली नागरिकलाई भ्याक्सिनेटेड गरायो यो सरकारले।
त्यसो भए शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो 9 महिनाको समीक्षा गर्दा तपाईँ भन्नुहोस्।
अब हो कि होइन, हो कि होइन? अब चुनावमा हामी त अग्नि परीक्षामा जाँदैछौँ नि त। र मलाई लाग्छ चाहिँ नि हाम्रो अहिलेको सरकार सफल नै छ। किनभने के संसारमा यति धेरै यस्तो गरिब मुलुक भएर पनि 93% नेपाली जनतालाई कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउन सक्ने सरकारलाई के कमजोर भन्ने, असफल भन्ने?
त्यसो भए राम्रो काम गरिरहेको छ सरकारले भन्ने कङ्ग्रेसको निष्कर्ष हो।
जीवन बचाउनु सबभन्दा ठुलो कुरो होइन ऋषिजी।
तर भ्रष्टाचार बढ्या बढै छ, सुशासन खोइ, विकास खोइ, जनताको प्रश्न महँगी बढ्या छ धनाजी जाँदै।
जीवन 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 हो, जीवन पढ्नु न, जीवन पढ्नुहोस्, हामीलाई केही चाहिँदैन, जीवन बचाउनुहोस् भने हो कि होइन हामीले कोभिडको सुरुवातीमा। अहिले जीवन बचाउने लयमा त बढ्यो त। अहिले भ्याक्सिनेटेड 93% भ्याक्सिनेटेड नभएको भए यो देशको हालत के हुन्थ्यो होला अहिले पनि। त्यस कारणले गर्दाखेरि जीवन बचाउने काम गर्यो, अब समृद्धिको काममा लागौँ। कुरो यो फेरि पर्छ, मजाले गर्नुपर्छ, सुशासन ल्याउनु पर्छ।
भ्रष्टाचार अन्त्य गर्नु पर्दैन, सुशासनलाई प्राथमिकता दिनु पर्दैन, विकास हुनु पर्दैन।
मैले त्यही समृद्धि भने त्यही त हो नि। भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो सरकारले, भ्रष्टाचार नियन्त्रण गरेर चाहिँ नि समृद्धिको ढोका खोल्नु पर्यो। कुरो त यही हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नि ऋषिजी कि लय समात्दैछ नि त, भर्खर लय समात्दै गरेको छ सरकारले।
त्यसो भए कङ्ग्रेसको कति सिट आउँछ स्थानीय तहमा, कति प्रतिशत आउँछ ल भन्नुहोस्?
51% जित्छ,
51% जित्छ कङ्ग्रेसले। अनि प्रदेश र सङ्घमा
51% बन्छ, बन्छ, घोषणा हो।
बहुमतको सरकार बन्छ कङ्ग्रेस चुनावपछि। तपाईँ घोषणा यो केपी शर्मा ओलीले भन्नुभएको छ कङ्ग्रेस पत्ता साफ हुन्छ।
पत्ता साफ कसको हुन्छ भन्ने कुरा जनताले देखाउने कुरा हो क्या। कमरेड केबीले के भनिरहेछ अथवा अर्को कमरेडले के भन्यो भन्ने कुरा धेरै महत्त्व विषय राख्दैन र मैले के भनिरहेको छु भन्ने कुरा भन्दा पनि मुख्य कुरा जनताको बिचमा हामीले के गरेका छौँ, जसले जनताको कोभिड-19 का विरुद्ध जनताको जीवन बचायो त्यो काङ्ग्रेसलाई मत दिँदैन होला। जीवन बचाउने सबभन्दा ठुलो कुरो हो नि। जीवन नरहे मत कसले के मर्या मान्छेले उठेर मत हाल्न आउँछ? आउँदैन नि त। त्यत्रो त्यत्रो चाहिँ नि युरोपियन कन्ट्रीमा हेर्नुहोस् त मान्छे कसरी मरे, सारा मान्छे मरे। तर नेपालमा यो सरकारले सारा नेपालीलाई भ्याक्सिनेटेड गराएर जीवन बचायो नि। जीवन बाँच्नेले नै मतदान गर्न पाउने हो।
जीवन नबाँच्नेहरू त गइहाल्यो त, स्वर्गवास भइहाले। त्यसैले जीवन नै बचाइदिएको सरकारलाई मत दिँदैन होला। ल भन्नुहोस् त तपाईँ आफै भन्नु न प्लिज। तपाईँलाई कोभिड भएको थियो, तपाईँलाई पनि कोभिड भएको थियो एकपल्ट, तपाईँलाई ए ऋषिजी एकपल्ट सुन्नु प्लिज, त यहाँलाई पनि एकपल्ट कोभिड लागेको थियो भन्ने मैले सुनेको थिएँ समाचार, होइन?
त्यसो भए कांग्रेस जनताले मतदान गर्छन् भन्ने तपाईँको भनाइ होइन? ठ्याक्कै होइन? तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्।
तपाईँ पनि बचा, त्यही त why was that?
म त कोभिड हुँदाखेरि पनि बिहानदेखि बेलुकासम्म बोलेँ, रेडियोमा टेलिभिजनमा कार्यक्रम चलाएँ,
Because किन भन्दाखेरि तपाईँ भ्याक्सिनेटेड हुनुहुन्थ्यो,
त्यतिखेर भ्याक्सिन आएको थिएन मलाई सङ्क्रमण हुँदा।
आइसकेको थियो, सेकेन्ड टाइम आइसकेको थियो। तपाईँ ढाड्दै हुनुहुन्छ कि क्या?
होइन,
नढाड्नुहोस् है,
ढाडेको छैन मैले, मलाई कोभिड भएको थिएन।
भएको थिएन, छैन
होइन, पहिला हुँदाखेरि भ्याक्सिन आएको थिएन, पछि भएन।
हो। त्यो पछि भयो भने दौडिन पनि धेरै मान्छे दौडियो त, भ्याक्सिनेटेड भएपछि अलिक सजिलो भयो।
त्यसो जनतालाई कहाँले मतदान गर्छन् तपाईँको भनाइ जाँदा जाँदा एउटा निष्कर्ष।
एकदम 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 जसले मैले अघि नै फेरि पनि एकपल्ट लाइन भन्न चाहन्छु, जुन काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले सारा नेपालीको ज्यान बचाउन लागि अहोरात्र खटेर भ्याक्सिनेटेड गर्यो, 93% जनतालाई भ्याक्सिनेट गरिसक्यो भने जीवन बचाउनेलाई एक मत दिन्छन् भन्ने मलाई लाग्छ अहिले।
Thank you so much उपसभापतिज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।
धन्यवाद छ।
म केही समय विश्रामपछि फेरि आउनेछु।